एभ्रिवन, आजको यस नयाँ भिडियोमा सबैजनालाई स्वागत छ। आजको यस नयाँ भिडियोमा हामी कक्षा 12 को अर्थशास्त्रबाट एउटा महत्त्वपूर्ण विषयवस्तु लिएर आइसकेका छौँ। त्यो विषयवस्तु रहेको छ स्वतन्त्र व्यापार र स्वतन्त्र व्यापारका फाइदाहरू र बेफाइदाहरूको बारेमा चाहिँ आज चाहिँ हामी डिटेल रूपमा छलफल गर्न गइराखेका छौँ है। यदि तपाईहरूले यो विषयवस्तु राम्रोसँग बुझ्न चाहनुहुन्छ भने भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। त्यसका साथसाथै हामीले भिडियोको अन्तिममा इक्जाममा कस्तो खालको प्रश्न सोध्छ, कति अङ्कमा प्रश्न सोध्छ र अनि इक्जाममा प्रश्न सोधिसकेपछि चाहिँ कसरी उत्तर लेख्ने त्यो चाहिँ हामीले भिडियोको अन्तिममा छलफल गर्नेछौँ। अनि हजुरहरूले हामीले अर्को के कुरा पनि जानकारी गराउन चाहन्छौँ भने चाहिँ योभन्दा अघिल्लो भिडियोमा चाहिँ विनिमय दर भनेको के र विनिमय दरका प्रकारहरूको बारेमा चाहिँ हामीले भिडियो बनाइसकेका छौँ। यदि तपाईँहरूले त्यो भिडियो हेर्नुभएको छैन भने चाहिँ एकपटक त्यो भिडियो पनि अवश्य चेक गर्नुहोला है। अब चाहिँ हामी कति पनि ढिला नगरी मुख्य विषयवस्तुतर्फ नै जान चाहन्छौँ। सुरुमा त आज हामीले स्वतन्त्र व्यापार अथवा फ्री ट्रेड भनेको के त्यसको बारेमा छलफल गर्छौँ। त्यसपछि स्वतन्त्र व्यापारका फाइदाहरू र बेफाइदाहरू अथवा advantages of free trade and disadvantages of free ट्रेडको बारेमा चाहिँ सजिलै रूपमा चाहिँ छलफल गर्नेछौँ है। यो विषयवस्तुको भिडियो चाहिँ अलिकति लामो हुन सक्छ, तर भिडियो लामो भए पनि तपाईँले चाहिँ अन्तिमसम्म भिडियोलाई हेर्नुभयो भने चाहिँ यहाँको विषयवस्तु चाहिँ तपाईँले सजिलै रूपमा चाहिँ बुझ्न सक्नुहुनेछ। ल, सुरुमा त स्वतन्त्र व्यापार अथवा फ्री ट्रेड भनेको के त्यसको बारेमा छलफल गरिहालौँ। स्वतन्त्र व्यापार अथवा स्वतन्त्र व्यापार नीति भन्नाले अन्तर्राष्ट्रिय व्यापारको त्यो नीति हो जस अन्तर्गत वस्तु तथा सेवाको आयात निर्यात कुनै अवरोध बिना स्वतन्त्र रूपमा सञ्चालित हुन्छ। अब सामान्य रूपमा चाहिँ स्वतन्त्र व्यापार अथवा स्वतन्त्र व्यापार नीति भन्नाले चाहिँ अन्तर्राष्ट्रिय व्यापारको त्यो नीति हो जस अन्तर्गत वस्तु तथा सेवाको आयात निर्यात भने चाहिँ गुड्स एन्ड सर्भिसेसको चाहिँ इम्पोर्ट एक्सपोर्ट चाहिँ कुनै अवरोध बिना भने चाहिँ बाधा अर्चन बिना चाहिँ स्वतन्त्र रूपमा सञ्चालित हुन्छ भने चाहिँ त्यस्तोलाई नै तपाईँले चाहिँ स्वतन्त्र व्यापार अथवा स्वतन्त्र व्यापार नीति भनेर चाहिँ बुझ्न सक्नुहुन्छ है। उदाहरणका लागि जस्तै नेपाल र अमेरिका बीच, नेपाल र चाइना, नेपाल र इन्डिया बीच चाहिँ दुई देश बीच चाहिँ वस्तु तथा सेवाहरूलाई चाहिँ आयात निर्यात चाहिँ सजिलै रूपमा गरिन्छ, कुनै अवरोध बिना गरिन्छ भने चाहिँ त्यसलाई नै तपाईँ चाहिँ स्वतन्त्र व्यापार अथवा स्वतन्त्र व्यापार नीति भनेर चाहिँ बुझ्न सक्नुहुन्छ। क्लियर हुनु भइसक्यो नि। यसको अर्थ सरकारले आयात कर नै लगाउँदैन भन्ने होइन, तर सरकारले आयात कर लगाए तापनि त्यसको उद्देश्य स्वतन्त्र व्यापार अवरोध उत्पन्न गर्ने नभई सरकारी राजस्व उठाउने मात्र हुन्छ। यसको अर्थ सरकारले चाहिँ आयात कर अथवा इम्पोर्ट ट्याक्स नै लगाउँदैन भन्ने चाहिँ होइन, तर सरकारले चाहिँ आयात कर लगाए तापनि त्यसको उद्देश्य चाहिँ स्वतन्त्र व्यापारमा अवरोध उत्पन्न, कुनै बाधा अर्चन उत्पन्न गर्ने नभइकन चाहिँ सरकारी राजस्व उठाउने मात्र हुन्छ भन्ने। सो हामीले चाहिँ स्वतन्त्र व्यापार भनेको के त्यसको बारेमा क्लियर भइसक्यो। अब चाहिँ स्वतन्त्र व्यापारका फाइदाहरू अथवा स्वतन्त्र व्यापारका पक्षमा तर्कहरूको बारेमा चाहिँ छलफल गरौँ। Advantages of the free trade and arguments in favour of free trade है, जे भने पनि एउटै कुरा सोधेको है। जस्तै इक्जाममा चाहिँ तपाईँलाई स्वतन्त्र व्यापारका फाइदाहरू नभने स्वतन्त्र व्यापारका पक्षमा तर्कहरू भनेर पनि सोध्न सक्छ, एउटै कुरा सोधेको भनेर तपाईँ त्यति बेला बुझ्नु होला है। शास्त्रीय अर्थशास्त्रीहरूदेखि लिएर आधुनिक अर्थशास्त्रीहरूले स्वतन्त्र व्यापारको पक्षमा तर्क प्रस्तुत गरेका छन्। स्वतन्त्र व्यापारको पक्षमा निम्नलिखित तर्कहरू प्रमुख छन्। नम्बर 1 मा रहेको छ विशिष्टीकरणको फाइदा अथवा बेनिफिट अफ स्पेसलाइजेसन है। सुरुमा त विशिष्टीकरण अथवा स्पेसलाइजेसन भनेको के त्यसको बारेमा म थोरै केही कुरा भनिदिइहाल्छु। जस्तै तपाईँले चाहिँ एउटा काम बारम्बार गरे चाहिँ त्यो कामप्रति चाहिँ तपाईँ मास्टरी हासिल गर्नुहुन्छ अथवा त्यो कामप्रति चाहिँ तपाईँ पोख्त हुनुहुन्छ भने चाहिँ त्यसलाई नै तपाईँले चाहिँ विशिष्टीकरण अथवा स्पेसलाइजेसन भनेर बुझ्न सक्नुहुन्छ। स्वतन्त्र व्यापारले श्रम विभाजनलाई प्रोत्साहित गर्दछ, जसले गर्दा एउटा देशले निश्चित किसिमका वस्तुहरूको उत्पादनमा विशिष्टता हासिल गर्दछ। स्वतन्त्र व्यापारले चाहिँ श्रम विभाजन अथवा डिभिजन अफ लेबरलाई चाहिँ इन्करेज गर्ने रहेछ, जसले गर्दा एउटा देशले निश्चित किसिमका वस्तुहरूको उत्पादनमा चाहिँ विशिष्टता हासिल गर्दछ। विशिष्टता भन्ने के हो भर्खर मैले भनिदिएँ, विशिष्टता विशिष्टीकरण भन्ने चाहिँ एउटै कुरा हो है। प्रत्येक देशले जुन वस्तु कम लागतमा उत्पादन गर्न सक्दछ त्यही वस्तु उत्पादन गर्दछ। प्रत्येक देशले चाहिँ जुन वस्तु चाहिँ कम लागतमा चाहिँ एकदमै लो कस्टमा चाहिँ उत्पादन गर्न सक्छ त्यही वस्तु चाहिँ उत्पादन गर्ने भयो। यसले गर्दा उत्पादनमा साधनहरूको क्षमता वृद्धि भई कम लागतमा गुणस्तरयुक्त वस्तु उत्पादन हुन्छ है। यसले गर्दा चाहिँ उत्पादनको साधनहरूको चाहिँ क्षमतामा वृद्धि हुने भयो। लो कस्टमा चाहिँ हाई क्वालिटी गुड्स चाहिँ प्रड्युस हुने भयो के। यहाँ चाहिँ के हुन्छ भने चाहिँ सबै देशबिच चाहिँ प्रतिस्पर्धा किसिमको हुन्छ कि स्वतन्त्र व्यापारको कारणले। जस्तै इन्डियाले पनि एकदमै धेरै विशिष्टीकरण, एकदमै धेरै राम्रो वस्तु उत्पादन गर्न चाहन्छ, नेपालले पनि एकदमै धेरै राम्रो वस्तु उत्पादन गर्न चाहन्छ। दुई बीच चाहिँ प्रतिस्पर्धा हुँदा चाहिँ त्यहाँ चाहिँ लो कस्टमा चाहिँ हाई क्वालिटी गुड्स चाहिँ कसरी उत्पादन गर्ने भन्ने त्यहाँ चाहिँ साधनहरूको पनि भरपुर मात्रामा चाहिँ प्रयोग गरिने भयो। अनि त्यसका साथसाथै लो कस्टमा चाहिँ हाई क्वालिटी गुड्स चाहिँ उत्पादन गर्नमा चाहिँ दुईवटै मोटिभेसन हुने भयो अथवा प्रोत्साहित हुने भयो अथवा इन्करेज हुने भयो भने चाहिँ तपाईँले बुझ्न सक्नुहुन्छ है। त्यही भन्न खोजेको यहाँ चाहिँ लो कस्टमा चाहिँ हाई क्वालिटी गुड्सहरू चाहिँ प्रड्युस गर्न चाहिँ सबै देशहरू चाहिँ लागि पर्ने भयो भन्न खोजेको है। गुणस्तरीय वस्तु कम लागतमा उत्पादन गरी अन्तर्राष्ट्रिय बजारमा बिक्री गरी उच्च प्रतिफल प्राप्त हुन जान्छ। गुणस्तरयुक्त वस्तु चाहिँ कम लागतमा उत्पादन गरी अन्तर्राष्ट्रिय बजारमा त्यसलाई बिक्री गर्न सकिने भयो, जसले गर्दा चाहिँ उच्च प्रतिफल अथवा उच्च नाफा चाहिँ हुने भयो भनेर तपाईँले बुझ्न सक्नुहुन्छ। समग्र रूपमा चाहिँ विशिष्टीकरणको फाइदा पनि हामीले स्वतन्त्र व्यापारको एउटा फाइदाको रूपमा लिन सक्छौँ भनेर तपाईँले बुझ्न सक्नुहुन्छ। अब नम्बर 2 मा हेर्दा।
चाहिँ अन्तर्राष्ट्रिय उपभोक्ताहरूलाई फाइदा अथवा बेनिफिट टु इन्टरनेसनल कन्ज्युमर्स। स्वतन्त्र व्यापारले अन्तर्राष्ट्रिय बजारका उपभोक्ताहरूले न्यूनतम लागतमा उच्च गुणस्तरयुक्त वस्तु तथा सेवाहरूको विनिमय गर्नमा मद्दत गर्दछ। परिणामस्वरूप अन्तर्राष्ट्रिय स्तरमा उपभोक्ताहरूले आफूलाई मनपर्ने वस्तुहरू कम मूल्यमा उपभोग गर्न पाउँछन् है। यहाँ चाहिँ समग्र रूपमा के भन्न खोजेको छ भने चाहिँ स्वतन्त्र व्यापारले गर्दा चाहिँ अन्तर्राष्ट्रिय बजारका उपभोक्ताहरू जुन चाहिँ इन्टरनेसनल मार्केटका कन्ज्युमर छन् नि, तिनीहरूले चाहिँ लो कस्टमा चाहिँ हाई क्वालिटी गुड्सहरू चाहिँ तिनीहरूले उपभोग गर्न पाइराखेका छन्। तपाईँले कसरी बुझ्न सक्नुहुन्छ भने चाहिँ स्वतन्त्र व्यापारको कारणले जस्तै अमेरिकामा उत्पादन भएका वस्तुहरू चाहिँ नेपालका कन्ज्युमरले चाहिँ त्यसलाई उपभोग गर्न पाइराखेका छन् कि नेपालका उपभोक्ताहरूले त्यसले चाहिँ प्रयोग गर्न पाइराखेका छन् भनेर चाहिँ तपाईँले बुझ्न सक्नुहुन्छ। हामीले त्यसरी अन्तर्राष्ट्रिय उपभोक्ताहरूलाई फाइदा पनि स्वतन्त्र व्यापारको एउटा फाइदाको रूपमा चाहिँ लिन सक्छौँ है। सो नम्बर 2 पोइन्टले भन्न खोजेको कुरा यही हो। हामी नम्बर 2 पोइन्ट चाहिँ क्लियर भइसक्यो है। त्यसै गरी नम्बर 3 मा हेर्दा चाहिँ बजार विस्तार अथवा एक्सपेन्सन्स अफ मार्केट। कुनै पनि देशका उत्पादनकर्ताहरूले आफ्नो देशको उपभोक्ताहरूको लागि मात्र उत्पादन नगरी विदेशमा निर्यात गर्ने उद्देश्यले पनि उत्पादन गर्छन् है। अब कुनै पनि देशका प्रोड्युसरले चाहिँ आफ्नो देशको उपभोक्ताहरूको लागि मात्र उत्पादन नगरी त्यो वस्तुहरूलाई चाहिँ विदेशमा पनि निर्यात गर्ने उद्देश्य, जस्तै विदेशमा पनि त्यसलाई एक्सपोर्ट गर्ने उद्देश्यबाट चाहिँ उत्पादन गर्ने भयो भने तपाईँले बुझ्न सक्नुहुन्छ। विकासोन्मुख देशहरूले आफ्ना वस्तुहरूले विभिन्न विदेशी बजारमा बिक्री गर्ने अवसर पाउँछन्। विकासोन्मुख देश भने जस्तै डेभलपिङ कन्ट्रिज भयो, नेपाल, इन्डिया, पाकिस्तान जस्ता देशहरूले चाहिँ आफ्ना वस्तुहरूलाई चाहिँ विभिन्न विदेशी बजारमा चाहिँ बिक्री गर्ने अवसर पाउँछन्। फलस्वरूप बजार विस्तार हुन जान्छ, फलस्वरूप चाहिँ बजार विस्तार चाहिँ हुने भयो है। सो हामीले बजार विस्तार पनि स्वतन्त्र व्यापारको एउटा फाइदाको रूपमा लिन सक्छौँ। सो हामी नम्बर 3 पोइन्ट पनि क्लियर भइसक्यौँ। त्यसै गरी नम्बर 4 मा हेर्दा चाहिँ प्रविधिको फाइदा अथवा गेन अफ टेक्नोलोजी। तीव्र औद्योगिक विकासको लागि नयाँ र सुधारिएको प्रविधिको आवश्यकता पर्दछ, तर विकासोन्मुख देशहरूले प्रविधिको सुधारमा पछाडि छन् है। अब तीव्र औद्योगिक विकास अथवा ऱ्यापिड इन्डस्ट्रियल डेभलपमेन्टको लागि चाहिँ नयाँ र सुधारिएको प्रविधिको आवश्यकता पर्ने भयो, तर विकासोन्मुख देश भने जस्तै developing countries Nepal, India, Pakistan जस्ता देशहरू चाहिँ प्रविधिको सुधारमा चाहिँ पछाडि छन्। यसका लागि उनीहरू विकसित देशहरूमा निर्भर हुनुपर्छ है। अब यसका लागि जुन चाहिँ प्रविधिको फाइदाका लागि चाहिँ उनीहरू चाहिँ विकसित देशहरूमा निर्भर हुनुपर्छ। विकसित देश भने जस्तै अमेरिका भयो, जापान भयो, त्यो देशहरूमा चाहिँ निर्भर हुनु पर्यो। स्वतन्त्र व्यापारले विकासोन्मुख देशहरूलाई विकसित देशबाट प्रविधि आयात गर्न मद्दत पुग्दछ है। अब स्वतन्त्र व्यापारको माध्यमबाट चाहिँ विकासोन्मुख देशहरूले चाहिँ विकसित देशबाट प्रविधिको आयात अथवा इम्पोर्ट गर्न चाहिँ मद्दत पुग्ने भयो। यसरी विकासोन्मुख देशहरूले स्वतन्त्र व्यापार नीतिबाट प्रविधिको फाइदा लिन्छन् है। यसरी डेभलपिङ कन्ट्रिज अथवा विकासोन्मुख देशहरूले चाहिँ स्वतन्त्र व्यापारको नीतिबाट चाहिँ प्रविधिमा चाहिँ फाइदा लिने भयो कि समग्र रूपमा चाहिँ प्रविधिको फाइदा अथवा गेन अफ टेक्नोलोजी पनि हामीले चाहिँ स्वतन्त्र व्यापारको एउटा फाइदाको रूपमा चाहिँ लिन सक्छौँ है। क्लियर हुनु भइसक्यो नि। त्यसै गरी नम्बर 5 मा हेर्दा चाहिँ पुँजीको फाइदा अथवा गेन अफ क्यापिटल। विकासोन्मुख देशहरूमा पुँजीको कमी हुन्छ। यस्ता देशमा मानिसहरूको बचत कम हुने भएकोले लगानी पनि कम भई पुँजी निर्माण पनि कम हुन्छ, तर तीव्र आर्थिक विकासको लागि पर्याप्त पुँजीको आवश्यकता पर्दछ है। अब डेभलपिङ कन्ट्रिजमा चाहिँ पुँजीको चाहिँ एकदमै धेरै कम हुने भयो। यस्ता देशमा चाहिँ मानिसहरूको चाहिँ बचत अथवा सेभिङ चाहिँ एकदमै धेरै कम हुन्छ, त्यही कारणले चाहिँ लगानी पनि कम हुने भयो। तपाईँले त्यो सामान्य आफू सोच्न पनि सक्नुहुन्छ नि, यदि तपाईँको चाहिँ बचत कम छ भने त लगानी पनि त कम हुने भयो नि त। अनि लगानी कम भइसकेपछि चाहिँ पुँजी निर्माण पनि कम हुने भइहाल्यो। तर तीव्र आर्थिक विकासको लागि चाहिँ पर्याप्त पुँजी आवश्यकता पर्दछ। अब त ऱ्यापिड डेभलपमेन्टको लागि चाहिँ पर्याप्त पुँजी, एकदमै धेरै पुँजीको आवश्यकता पर्दछ। स्वतन्त्र व्यापार नीतिले वैदेशिक पुँजीलाई आकर्षण गर्दछ। अब स्वतन्त्र व्यापार नीतिले गर्दा चाहिँ वैदेशिक पुँजीलाई चाहिँ आकर्षण गर्ने भयो कि बाहिर देश जुन विकसित देश हुन्छ नि तिनीहरूको पुँजीलाई चाहिँ आकर्षण चाहिँ गर्ने भयो। विदेशी मुलुकहरूबाट भित्रिने पुँजीले आर्थिक विकासको गतिलाई अगाडि बढाउँछ। विदेशी मुलुकहरूबाट भित्रिने पुँजीलाई चाहिँ आर्थिक विकासको गतिलाई चाहिँ अगाडि बढाउँछ। जस्तै नेपाल जस्तो एउटा विकासोन्मुख देशलाई चाहिँ अमेरिकाले चाहिँ थोरै केही पुँजी सहयोग गर्यो भने चाहिँ स्वतन्त्र व्यापारको नीतिबाट नेपाल जस्तो डेभलपिङ कन्ट्री त त्यहाँ एकदमै धेरै विकसित हुने भयो नि त। सो स्वतन्त्र व्यापार नीति भयो भने चाहिँ पुँजीको फाइदा पनि लिन सकिने भयो। सो हामीले चाहिँ पुँजीको फाइदा पनि स्वतन्त्र व्यापार नीतिको एउटा फाइदाको रूपमा लिन सक्छौँ अथवा एउटा राम्रो पक्षको रूपमा लिन सक्छौँ। अब त्यसै गरी नम्बर 6 मा हेर्दा चाहिँ उत्पादनमा वृद्धि अथवा इन्क्रिज इन प्रोडक्सन। स्वतन्त्र व्यापार प्रणालीमा एउटा देशमा उत्पादन भएको वस्तु अर्को देशमा पनि सजिलैसँग निर्यात गर्न सकिन्छ। यसले गर्दा कुनै पनि उत्पादनकर्ताले आफ्नो आन्तरिक आवश्यकता पूरा गर्न मात्र उत्पादन नगरी विदेशी मुद्रा आर्जन गर्ने उद्देश्यले पनि उत्पादनमा वृद्धि गर्दछ है। स्वतन्त्र व्यापारको नीतिले गर्दा चाहिँ हामीले एउटा देशमा उत्पादन गरेको वस्तु चाहिँ अर्को देशमा चाहिँ सजिलै रूपमा चाहिँ निर्यात अथवा एक्सपोर्ट गर्न सक्यौँ, जसले गर्दा चाहिँ उत्पादनकर्ताले चाहिँ आफ्नो आन्तरिक आवश्यकता पूरा गर्न मात्र उत्पादन नगरी विदेशी मुद्रा आर्जन गर्ने उद्देश्यले पनि उत्पादनमा वृद्धि गर्छ भन्ने तपाईँले बुझ्न सक्नुहुन्छ। फलस्वरूप उत्पादनमा वृद्धि हुन जान्छ, फलस्वरूप चाहिँ उत्पादनमा चाहिँ वृद्धि हुने भए समग्र रूपमा चाहिँ हाम्रो उत्पादनमा वृद्धि पनि स्वतन्त्र व्यापारको एउटा फाइदाको रूपमा चाहिँ लिन सक्ने भयो है।
अब नम्बर 7 मा हेर्दा चाहिँ सस्तो मूल्य अथवा चिपर प्राइस। स्वतन्त्र व्यापारबाट उपभोक्ताहरूले सस्तो मूल्यमा वस्तुहरू उपभोग गर्न पाउँछन्। कुनै पनि देशले त्यस्ता वस्तुहरू उत्पादनमा विशिष्टीकरण गर्छन् जुन वस्तुहरू कम लागतमा उत्पादन गर्न सक्छन् है। स्वतन्त्र व्यापारबाट चाहिँ उपभोक्ताहरू अथवा कन्ज्युमरले चाहिँ सस्तो मूल्यमा चाहिँ वस्तुहरू चाहिँ उपभोग अथवा कन्ज्युम गर्न पाउने भए। कुनै पनि देशले त्यस्ता वस्तुहरू उत्पादनमा विशिष्टीकरण गर्छन् जुन वस्तुबाट चाहिँ कम लागतमा उत्पादन गर्न सकिन्छ, जुन चाहिँ एकदमै लो कस्टमा चाहिँ हाई क्वालिटी गुड्सहरू चाहिँ कसरी उत्पादन गर्न सकिन्छ भन्ने त्यस्ता खालका वस्तुहरूले चाहिँ कुनै पनि देशले चाहिँ त्यो खालको वस्तुमा चाहिँ विशिष्टीकरण अथवा स्पेसलाइजेसन चाहिँ हासिल गर्ने भयो भने तपाईँले बुझ्न सक्नुहुन्छ। यसबाट एकाधिकार अथवा मोनोपोलीको अन्त्य हुन जान्छ। यहाँ चाहिँ के हुने भयो भने चाहिँ एउटा देशले मात्रै राज गर्न चाहिँ पाउने भएन क्या। मोनोपोली भने चाहिँ एक किसिमले आफूले मात्र राज गर्नेलाई मोनोपोली भन्न तपाईँले बुझ्न सक्नुहुन्छ। यसका फलस्वरूप उत्पादित वस्तुको मूल्य पनि कम हुन जान्छ। यसका फलस्वरूप चाहिँ उत्पादित वस्तुको चाहिँ मूल्य पनि कम हुने भयो। समग्र रूपमा सस्तो मूल्य अथवा चिपर प्राइस पनि हामीले स्वतन्त्र व्यापारको फाइदाको रूपमा चाहिँ लिन सक्छौँ है। सो हामीले अब यत्रो बेर त स्वतन्त्र व्यापारको फाइदाको बारेमा छलफल गर्यौँ। अब चाहिँ हामी स्वतन्त्र व्यापारका बेफाइदा अथवा स्वतन्त्र व्यापारका विपक्षमा तर्कहरूको बारेमा चाहिँ छलफल गरौँ है। Disadvantages of free trade and arguments against free trade जे भने पनि एउटै कुरा सोधेको भने तपाईँले बुझ्नुहोला। आधुनिक युगमा स्वतन्त्र व्यापारलाई राम्रो मानिए तापनि कतिपय विद्वानहरूले यसलाई राम्रो मानेका छैनन्। उनीहरूले स्वतन्त्र व्यापारको विपक्षमा विभिन्न किसिमका तर्कहरू प्रस्तुत गरेका छन्, जसलाई निम्नलिखित रूपमा प्रस्तुत गर्न सकिन्छ है। आधुनिक युगमा चाहिँ स्वतन्त्र व्यापारले चाहिँ राम्रो मानिए तापनि कतिपय विद्वानहरूले चाहिँ यसलाई राम्रो मानेका छैनन्। त्यसैले चाहिँ अब हामीले यसको बेफाइदाहरूको बारेमा चाहिँ छलफल चाहिँ गर्नेछौँ। नम्बर 1 मा हेर्दा चाहिँ प्राकृतिक स्रोतको समाप्ति अथवा एक्जस्सन अफ नेचुरल रिसोर्सेस। स्वतन्त्र व्यापारको माध्यमबाट विकसित देशहरूले विकासोन्मुख देशहरूको हदैसम्म शोषण गर्छन् है। स्वतन्त्र व्यापारको माध्यमबाट विकसित देश भने चाहिँ डेभलप कन्ट्री जस्तै जापान, अमेरिका, चाइनाहरू भयो अनि विकासोन्मुख देशहरू भने जस्तै डेभलपिङ कन्ट्री जस्तै इन्डिया, नेपाल, पाकिस्तानलाई चाहिँ विकासोन्मुख देशहरू भन्ने चाहिँ बुझ्न सक्नुहुन्छ है। अब विकसित देशहरूले चाहिँ विकासोन्मुख देशहरूलाई चाहिँ हदैसम्म शोषण गर्ने रहेछन्। स्वतन्त्र व्यापार अन्तर्गत विकसित देशहरूले विकासोन्मुख देशहरूबाट खनिजजन्य, मिनरल बेस्ड, वनजन्य अप्रशोधित पदार्थहरू सस्तो मूल्यमा खरिद गर्छन् है। अब स्वतन्त्र व्यापार अन्तर्गत विकसित देशहरूले चाहिँ विकासोन्मुख देशहरूबाट चाहिँ खनिजजन्य अनि मिनरल बेस्ड भने चाहिँ कस्तो भने चाहिँ आइरन, कपर, स्टिल भयो होइन। वनजन्य भने चाहिँ तपाईँको फर्निचर आइटम्सहरू भयो। अप्रशोधित पदार्थहरू भने चाहिँ जस्तै तपाईँको र मेटेरियल्सहरू, कच्चा पदार्थ भनेर पनि बुझ्न सक्नुहुन्छ है। त्यस्तो चाहिँ सस्तो मूल्यमा खरिद गर्ने भए। पछि तिनी अप्रशोधित वस्तुहरूले तयार वस्तुमा परिणत गरी उच्च मूल्यमा विकासोन्मुख राष्ट्रलाई बिक्री गर्दछ है। पछि फेरि त्यही अप्रशोधित पदार्थ अथवा त्यही अप्रशोधित वस्तुहरूलाई चाहिँ तयार वस्तुमा चाहिँ परिणत अथवा चेन्जेस गरी चाहिँ उच्च मूल्यमा चाहिँ विकासोन्मुख राष्ट्रहरूलाई चाहिँ बिक्री गर्ने भयो है। यस प्रकार विकासोन्मुख राष्ट्र प्राकृतिक स्रोत र साधनका साथै आर्थिक रूपबाट समेत विपन्न हुँदै जान्छन् है। यस प्रकार विकासोन्मुख राष्ट्रहरू अथवा डेभलपिङ कन्ट्रिजहरू चाहिँ प्राकृतिक स्रोत र साधनका साथै आर्थिक रूपबाट समेत विपन्न हुँदै चाहिँ जाने भयो है। समग्र रूपमा चाहिँ प्राकृतिक स्रोतको समाप्ति पनि हामीले चाहिँ स्वतन्त्र व्यापारको एउटा विपक्ष अथवा एउटा बेफाइदाको रूपमा चाहिँ लिन सक्छौँ है। नम्बर 1 पोइन्ट हामी क्लियर भइसक्यौँ। अब त्यसै गरी नम्बर 2 मा हेर्दा चाहिँ स्वदेशी उद्योगहरूमा प्रतिकूल असर अथवा adverse effect on domestic industries। स्वतन्त्र व्यापारमा स्वदेशी उद्योगहरूले विदेशी उद्योगहरूसँग प्रतिस्पर्धा गर्नुपर्ने हुन्छ। स्वतन्त्र व्यापारमा चाहिँ स्वदेशी उद्योगहरूले चाहिँ विदेशी उद्योगहरूसँग प्रतिस्पर्धा गर्नुपर्ने हुन्छ। विकासोन्मुख देशका उद्योगहरू प्राय शिशु अवस्थामा हुन्छन्। अब विकासोन्मुख देशका उद्योगहरू जस्तै प्राय शिशु अवस्थामा भने चाहिँ सुरुवात अवस्थामा हुन्छन् भनेर तपाईँले बुझ्न सक्नुहुन्छ। यिनीहरूले विकसित मुलुकका उन्नत प्रविधिको प्रयोगबाट उत्पादित वस्तुहरूसँग प्रतिस्पर्धा गर्न सक्दैनन् है। अब यिनीहरूले विकसित मुलुकका उन्नत प्रविधि भने चाहिँ एकदमै राम्रो उत्कृष्ट प्रविधिको प्रयोगबाट उत्पादित वस्तुहरूसँग चाहिँ प्रतिस्पर्धा गर्न सक्दैनन् भन्न खोजिएको छ। यहाँ चाहिँ के भन्न खोजिएको छ भने चाहिँ जस्तै नेपालको प्रविधि प्रयोग गरेर उत्पादन गर्ने वस्तु र जापानको प्रविधि प्रयोग गरेर उत्पादन गर्ने वस्तुमा त फरक हुने भयो नि त। किनभने चाहिँ जापानको प्रविधि चाहिँ एकदमै धेरै उन्नत छ, एकदमै धेरै उत्कृष्ट छ, तर नेपालको प्रविधि चाहिँ अलिक कम छ भने चाहिँ अब जापानले त अलि राम्रो वस्तुहरू चाहिँ उत्पादन गर्ने भयो नेपालको तुलनामा। त्यसैले यहाँ चाहिँ जस्तै विकासोन्मुख देश जस्तै डेभलपिङ कन्ट्री जस्तै विकासोन्मुख देश नेपाल जस्तोले चाहिँ विकसित देश जस्तै डेभलप कन्ट्री जापान जस्तोसँग चाहिँ प्रतिस्पर्धा गर्न सक्दैन, त्यो वस्तुहरू बिच चाहिँ प्रतिस्पर्धा चाहिँ हुन सक्दैन भन्न खोजिएको है। सामान्य रूपमा क्लियर हुनुभयो नि। जसले गर्दा स्वदेशी उद्योगहरूको अस्तित्व नै सङ्कटमा पर्दछ, जसले गर्दा चाहिँ स्वदेशी उद्योगहरूको चाहिँ अस्तित्व अथवा एक्जिस्टेन्स नै सङ्कटमा चाहिँ पर्ने भयो है। समग्र रूपमा चाहिँ स्वदेशी उद्योगहरूमा प्रतिकूल असर चाहिँ हामीले चाहिँ स्वतन्त्र व्यापारको बेफाइदाको रूपमा चाहिँ लिन सक्छौँ है। नम्बर 2 पोइन्ट पनि हामी क्लियर भइसक्यौँ। त्यसै गरी नम्बर 3 मा चाहिँ आर्थिक निर्भरता अथवा इकोनोमिक डिपेन्डेन्सी। स्वतन्त्र व्यापार अन्तर्राष्ट्रिय विशिष्टीकरणमा आधारित हुन्छ। स्वतन्त्र व्यापार चाहिँ अन्तर्राष्ट्रिय विशिष्टीकरणमा आधारित हुन्छ। विशिष्टीकरण भनेको के हो, अघि हामीले माथि पनि छलफल गरिसकेका थियौँ। यसले गर्दा प्रत्येक देशले निर्यात गर्ने वस्तु अर्को देशमा भन्दा सस्तो मूल्यमा उत्पादन गरी बिक्री गर्ने भएकाले त्यस्ता वस्तुको उत्पादन लागत बढी हुने देशले आफूले उत्पादन नगरी अर्को देशबाट आयात गर्दछ है। यहाँ चाहिँ सिम्पल रूपमा के भन्न खोजेको छ भने चाहिँ यदि नेपालमा चाहिँ कुनै वस्तु उत्पादन गर्नु पर्यो भने चाहिँ त्यो वस्तुको लागत चाहिँ एकदमै धेरै बढी लाग्छ, तर त्यही वस्तु चाहिँ अमेरिकाबाट चाहिँ आयात अथवा इम्पोर्ट गरेर लियौँ तर त्यसको मूल्य चाहिँ एकदमै धेरै कम लाग्यो भने चाहिँ त्यति बेला त हामीले त आफ्नै देशमा जस्तै नेपालमा उत्पादन नगरे बाहिरबाट लिने भयो नि त, त्यही वस्तु सस्तोमा पाइएको छ भने चाहिँ सिम्पल त्यही कुरा भन्न खोजेको छ। स्वतन्त्र व्यापारको नीतिले गर्दा चाहिँ आर्थिक निर्भरता चाहिँ बढ्छ भनेर तपाईँले बुझ्न सक्नुहुन्छ है। फलस्वरूप देशहरू क्रमशः आत्मनिर्भर नभई अन्य देशमा निर्भर हुन पुग्छन्। फलस्वरूप देशहरू चाहिँ क्रमशः आत्मनिर्भर नभई आफै उत्पादन नगरिकन चाहिँ अन्य देशहरूमा चाहिँ निर्भर हुन पुग्छन् भनेर तपाईँले बुझ्न सक्नुहुन्छ। सो नम्बर 3 पोइन्ट अथवा आर्थिक निर्भरता पनि हामीले चाहिँ स्वतन्त्र व्यापारको एउटा बेफाइदाको रूपमा चाहिँ लिन सक्छौँ है। नम्बर 3 पोइन्ट पनि हामी क्लियर भइसक्यो। अब त्यसै गरी नम्बर 4 मा हेर्दा चाहिँ राशि पतन अथवा डम्पिङ। स्वतन्त्र व्यापारले विश्व बजारमा तीव्र प्रतिस्पर्धा अथवा थ्रोट कट कम्पिटिसन जन्माउँछ। स्वतन्त्र व्यापारले चाहिँ विश्व बजारमा तीव्र प्रतिस्पर्धा अथवा थ्रोट कट कम्पिटिसन भने चाहिँ कस्तो भने चाहिँ नराम्रो तरिकाले व्यापार गर्नेले चाहिँ तपाईँले चाहिँ तीव्र प्रतिस्पर्धा अथवा थ्रोट कट कम्पिटिसन भन्ने बुझ्न सक्नुहुन्छ। यसले स्वदेशमा महँगो र विदेशमा सस्तो बेच्ने जस्ता दुष्प्रवृत्तिलाई प्रोत्साहन दिन्छ, जसले राशि पतन अथवा डम्पिङ भनिन्छ है। अब यसले चाहिँ स्वदेशमा महँगो र विदेशमा सस्तो बेच्ने जस्ता दुष्प्रवृत्तिलाई चाहिँ प्रोत्साहन दिने रहेछ, जसले चाहिँ हामीले राशि पतन अथवा डम्पिङ भनेर चाहिँ बुझ्न सक्छौँ है। डम्पिङ भनेको के हो तपाईँ क्लियर हुनु भइसक्यो। जस्तै फेरि पनि म एकपल्ट रिपिट गर्न चाहेँ, जस्तै नेपालमा उत्पादन हुने वस्तु चाहिँ नेपालमा चाहिँ महँगो हुने भयो अनि त्यही वस्तु चाहिँ विदेशमा चाहिँ सस्तोमा बेचिने भयो कि त्यस्तो चाहिँ तपाईँले चाहिँ राशि पतन अथवा डम्पिङ भनेर बुझ्न सक्नुहुन्छ। राशि पतनलाई अनुचित प्रतिस्पर्धा मानिन्छ। अब राशि पतनलाई चाहिँ एकदमै धेरै उचित नभएको प्रतिस्पर्धा मानिने रहेछ। अब समग्र रूपमा चाहिँ स्वतन्त्र व्यापारले चाहिँ राशि पतन जस्तो चाहिँ नराम्रो प्रवृत्तिले चाहिँ अगाडि लिन्छ। त्यसैले हामीले राशि पतन पनि स्वतन्त्र व्यापारको एउटा बेफाइदाको रूपमा चाहिँ लिन सक्छौँ है। नम्बर 4 पोइन्ट पनि हामी क्लियर भइसक्यौँ। अब नम्बर 5 मा रहेको छ स्वास्थ्यका लागि हानिकारक वस्तुको आयात अथवा इम्पोर्ट अफ हार्मफुल गुड्स। स्वास्थ्यका लागि हानिकारक वस्तुहरू जस्तै गाँजा, चरेस, रक्सी, चुरोट आदि वस्तुको निर्बाध रूपमा आयात हुन थाल्छ। अब स्वास्थ्यका लागि हानिकारक वस्तुहरू जस्तै गाँजा भयो, चरेस, रक्सी, चुरोट आदि वस्तुको चाहिँ निर्बाध रूपमा भने चाहिँ कुनै अवरोध बाधा अडचन बिना चाहिँ आयात चाहिँ हुने भयो अथवा इम्पोर्ट हुने भयो। त्यस्तै बन्दुक, बम, पिस्तोल, घातक हात हतियारहरू समेत आयात हुन्छन्। जस्तै बन्दुक, पिस्तोल, घातक हात हतियारहरू समेत आयात चाहिँ हुने भयो। त्यस्तै नग्न तथा अश्लील एवं अपराधमूलक चलचित्र तथा पत्र पत्रिकाहरूको आयातले जनताको स्वास्थ्य एवं नैतिकतामा हरास आउँछ है। त्यस्तै नग्न तथा अश्लील एवं अपराधमूलक चलचित्रहरू भए तथा पत्र पत्रिकाहरूको आयातले चाहिँ जनताको स्वास्थ्य एवं नैतिकतामा चाहिँ हरास ल्याउँछ अथवा नराम्रो असर गर्छ भनेर तपाईँले बुझ्न सक्नुहुन्छ। समग्र रूपमा चाहिँ स्वतन्त्र व्यापारको कारणले गर्दा चाहिँ स्वास्थ्यका लागि हानिकारक वस्तुहरूको चाहिँ आयात हुने भयो, जसलाई चाहिँ हामीले एउटा बेफाइदाको रूपमा चाहिँ लिन सक्छौँ है। नम्बर 5 पोइन्ट पनि हामी क्लियर भइसक्यौँ। नम्बर 6 मा रहेको छ बचत र लगानीमा कमी अथवा reduction in saving and investment. विकासोन्मुख देशहरूमा गरिबहरूको सङ्ख्या धेरै हुन्छ र यिनीहरूको बचत गर्ने क्षमता धेरै कम हुन्छ। अब विकासोन्मुख देशहरू जस्तै डेभलपिङ कन्ट्रिज भयो नेपाल जस्तोमा चाहिँ गरिबहरूको सङ्ख्या चाहिँ धेरै हुन्छ र यिनीहरूको बचत गर्ने क्षमता चाहिँ धेरै कम हुन्छ। धनी वर्गको सङ्ख्या थोरै भए पनि यिनीहरूको आम्दानी भने धेरै हुन्छ। धनी वर्गको सङ्ख्या चाहिँ थोरै भए पनि यिनीहरूको आम्दानी चाहिँ धेरै हुने भयो। बचत गर्ने क्षमता पनि धेरै हुन्छ। अब आम्दानी बढी भयो भने त बचत गर्ने क्षमता त बढी हुने भइहाल्यो। स्वतन्त्र व्यापारबाट देशमा मोटर, क्यामेरा, मोबाइल लगायतका विलासितका वस्तुहरूको निर्बाध रूपमा आयात हुन्छ। अब स्वतन्त्र व्यापारबाट चाहिँ देशमा जस्तै मोटर भयो, क्यामेरा, मोबाइल लगायतका विलासितका वस्तु भने चाहिँ जस्तै लग्जरियस आइटम्सहरू भने तपाईँले बुझ्न सक्नुहुन्छ। निर्बाध रूपमा आयात हुन्छ भनेको चाहिँ कुनै बाधा अडचन अथवा कुनै अवरोध बिना चाहिँ इम्पोर्ट चाहिँ हुने भयो के। यसले गर्दा देशको दुर्लभ पुँजी अनुत्पादनशील क्षेत्रमा खर्च हुन्छ र पुँजी निर्माणमा बाधा उत्पन्न हुन्छ, जसले गर्दा देशमा लगानी समेत घट्न जान्छ। जसले गर्दा चाहिँ देशको दुर्लभ पुँजी अनुत्पादनशील क्षेत्रमा खर्च हुन्छ, जुन चाहिँ उत्पादनशील क्षेत्रमा हुनुपर्ने खर्च चाहिँ लग्जरियस आइटम जस्तै अनुत्पादनशील क्षेत्रमा चाहिँ खर्च हुने भयो र पुँजी निर्माणमा शुद्ध बाधा उत्पन्न चाहिँ हुने भयो कि, जसले गर्दा चाहिँ देशमा लगानी समेत चाहिँ घट्न चाहिँ जान्छ है। समग्र रूपमा चाहिँ बचत र लगानीमा कमी पनि हामीले स्वतन्त्र व्यापारको एउटा बेफाइदाको रूपमा चाहिँ लिन सक्छौँ। नम्बर 6 पोइन्ट पनि हामी क्लियर भइसक्यौँ। अब त्यसै गरी नम्बर 7 अथवा लास्ट पोइन्टमा हेर्दा चाहिँ आर्थिक सङ्कट अथवा इकोनोमिक क्राइसिस। स्वतन्त्र व्यापार नीति अन्तर्गत यदि मुद्रास्फीति, सङ्कुचन आदिको स्थिति सिर्जना भएमा सरुवा रोग फैलिए चाहिँ विश्वभरि फैलिएर आर्थिक सङ्कट उत्पन्न हुन्छ। त्यसैले स्वतन्त्र व्यापार नीति उपयुक्त मानिँदैन है। अब स्वतन्त्र व्यापार नीति अन्तर्गत चाहिँ यदि मुद्रास्फीति भने चाहिँ इन्फ्लेसन भन्न खोजेको, सङ्कुचन भने चाहिँ डिफ्लेसन अथवा डिप्रेसन पिरियड भनेर पनि तपाईँले बुझ्न सक्नुहुन्छ। मुद्रास्फीति अथवा इन्फ्लेसन भने चाहिँ लामो समयसँग चाहिँ केही वस्तुहरूको चाहिँ मूल्य बढिरहेको भने चाहिँ त्यसलाई चाहिँ तपाईँले मुद्रास्फीति अथवा इन्फ्लेसन भन्न सक्नुहुन्छ। सङ्कुचन भने चाहिँ पिरियड अथवा डिफ्लेसनरी पिरियड भनेर बुझ्न सक्नुहुन्छ। यो चाहिँ लामो समयसम्म चाहिँ कुनै वस्तुको चाहिँ मूल्य चाहिँ अलिक घटिराख्यो भने चाहिँ त्यस्तो चाहिँ तपाईँ सङ्कुचन भनेर बुझ्न सक्नुहुन्छ। आदिको स्थिति सिर्जना भएमा सरुवा रोग फैलिए चाहिँ विश्वभरि फैलिएर आर्थिक सङ्कट उत्पन्न हुन्छ। त्यसैले स्वतन्त्र व्यापार नीति उपयुक्त मानिँदैन है। समग्र रूपमा चाहिँ हामीले आर्थिक सङ्कट अथवा इकोनोमिक क्राइसिस पनि स्वतन्त्र व्यापारको बेफाइदाको रूपमा चाहिँ लिन सक्छौँ है। सो हामीले स्वतन्त्र व्यापार भनेको के हो, स्वतन्त्र व्यापारको फाइदा र बेफाइदाहरूको बारेमा चाहिँ चर्चा गरिसक्यो। अब चाहिँ इक्जाममा कस्तो खालको प्रश्न सोध्छ त्यसको बारेमा चाहिँ केही कुरा छलफल गरिहालौँ है। इक्जाममा चाहिँ हामीले विशेष गरी 8 अङ्कमा चाहिँ एकदमै धेरै प्रश्न सोधिराखेको हुन्छ यो विषयवस्तुबाट। 8 अङ्कमा प्रश्न सोध्यो भने चाहिँ तपाईँले कसरी सोध्न सक्छ भने चाहिँ स्वतन्त्र व्यापार भन्ने के हो र स्वतन्त्र व्यापारका फाइदाहरू र बेफाइदाहरूलाई चाहिँ व्याख्या गर्नुहोस् भनेर सोध्न सक्छ। त्यसरी 8 अङ्कमा सोध्यो भने चाहिँ सुरुमा स्वतन्त्र व्यापारको परिभाषा लेख्नुहोस्, त्यसपछि स्वतन्त्र व्यापारका फाइदाहरू 4वटा फाइदाहरू लेखिदिनुहोस्, 4वटा बेफाइदाहरू लेख्नुहोस्। हामीले चाहिँ यहाँ 7-7वटा चाहिँ फाइदा बेफाइदाको बुँदाहरू छलफल गरेका हौँ। तर तपाईँले 8 अङ्कमा इक्जाममा फाइदा बेफाइदा दुवै भन्यो भने चाहिँ 4वटा फाइदाहरू लेख्नु पर्यो बुँदा, 4वटा फेरि बेफाइदाको बुँदाहरू चाहिँ लेख्नु पर्यो है। क्लियर हुनुभयो नि 8 अङ्कमा सोध्यो भने कसरी लेख्ने, कस्तो प्रश्न सोध्छ होइन। अब त्यसै गरी 5 अङ्कमा पनि हामीले सोध्न सक्छ। 5 अङ्कमा कसरी सोध्न सक्छ भने चाहिँ स्वतन्त्र व्यापार भने के, स्वतन्त्र व्यापारको फाइदाहरूले मात्र व्याख्या गर्नुहोस् भनेर सोध्न सक्छ। त्यसरी सोध्यो भने चाहिँ स्वतन्त्र व्यापारको परिभाषा लेख्नु पर्यो अनि स्वतन्त्र व्यापारको 5वटा बुँदाहरूले मात्रै व्याख्या गर्नु पर्यो है। सो तपाईँहरूले यहाँ भएको विषयवस्तु चाहिँ राम्रोसँग पढ्नुभयो, राम्रोसँग जान्नुभयो भने चाहिँ इक्जाममा प्रश्न जसरी सोधे पनि तपाईँले सजिलै लेख्न सक्नुहुन्छ। सो आजको भिडियो चाहिँ यही नै थियो। यदि तपाईँलाई भिडियो मन पर्यो भने चाहिँ च्यानललाई लाइक, सेयर, सब्सक्राइब चाहिँ गरिदिनु होला। हामी आगामी आउने दिनहरूमा तपाईँ सामु अरू कन्टेन्ट छिट्टै नै लिएर आउने नै छौँ भन्दै अहिलेलाई बिदा हुन्छौँ। हस्त, धन्यवाद।